पत्रकार मित्रहरू आउनुहोस् ल।
सर नमस्कार। ल
माथि गएर भिड त काट्यो है। उकालो र त।
ल पत्रकार मित्रहरूलाई जय नेपाल।
खबर।
आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य एवं नेपाल कम्युनिस्ट पार्टीका जिल्ला अध्यक्ष श्री गोविन्द पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले यस कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारी श्री उमाकान्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ अध्यक्ष श्री कमला तिलेजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा नानी रबिन बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। डाइरेक्टर श्री उपेन्द्र राज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै सडक निर्माणको साझेदार संयुक्त ऊर्जा प्रणालीका डाइरेक्टर श्री सुभाष बरालज्यूलाई आसन ग्रहणका लागि।
त्यति कमलालाई पनि लगाइहाल्नु सर। होइन, त्यहाँ भएको सबैलाई लगाएर आउँछ। होइन, लगाउँ सकेर आउनु उता इन्द्रजीलाई पनि लगाएर आउनु।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नौमती बाजा मार्फत स्वागत गरिदिनु हुन सिद्धभूमि नौमती बाजा समूहका सदस्यज्यूहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरी भर्खरै मात्र अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 7 मा ज्यूलाई स्टेजमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीहरूबीच
रिबन काटेर
हार्दिक धन्यवाद अर्पण गर्दछौँ।
नमस्ते गर्दै जाने ल।
धन्यवाद। अब हामी हाम्रो आकर्षणको केन्द्रबिन्दु रहेको आजको यस सडकको उद्घाटन समारोहमा सरिक हुनेछौँ। कृपया उपस्थित सम्पूर्ण महानुभावहरूलाई
त्यो बाटो कहाँ कता कता जाने गाउँ? त्यसै बेला रिबन काट्ने हो। के होला फेल रहेछ मेरो। अहिले नकाट्ने, अहिले नकाट्ने, अहिले।
पक्नु, आमालाई राख्नु। हजुर, हजुरलाई कस्तो लाग्छ आमा अहिले?
शर्म लागेर म बोल्नु सकेको।
खुसी लाग्यो भन्नु।
खुसी लाग्छ, अनौठो लाग्छ, खुसी लाग्यो। सबैलाई मेरो नमस्कार छ, सबैलाई मेरो आशिष छ। अरू मैले के जान, भगवान्ले सबैलाई आशिष दिनु, भोलि पुग्ने होस्। म त्यही
ल भयो ल। पहिला काट्नु थियो, पहिला
काटेको थियो त, अहिले हजुर, पहिलोचोटि हो।
पहिलोचोटि होइन? इतिहास
काटेको भन्नु त, पहिलोचोटि काटेको भन्नु।
यो बाटो बन्यो कस्तो लाग्छ हजुरलाई?
खुसी लाग्यो भन्नुहोस्।
हजुरले बोल्नुहुन्छ नि, अलिक बोल्नु।
घरछेउमा खुसी लाग्यो।
पहिला कहाँ गएर चढ्नुहुन्थ्यो? पहिला
बिनी गएर बिनीबाट बोल्नु।
यो झ्यान्डाको भिरमा कति दुःख गरेर वारपार गर्नुभयो?
घोटभरि हिँड्थ्यौँ,
ठिक छ हजुरको टिकटक पनि आउँछ। अब कहाँ कहाँ आउँछ?
मलाई असाध्यै खुसी लागेको छ र हामी गाउँसभा कार्यपालिकाको सदस्य लगायत यहाँको जनसमुदायलाई धेरै धेरै खुसी लागेको छ। यो बाटो यो 3.5 वर्षमा यो अजिङ्गर भिर हुँदै हाम्रो बतासे डाँडाको तिप्ल्याङको भिर खोलिएला भन्ने थिएन। हामीले असाध्यै सङ्घर्ष गऱ्यौँ, सम्बन्धित निकायमा बजेट माग गऱ्यौँ र हाम्रो तुँदी हाइड्रो पावर लिमिटेड, संयुक्त ऊर्जा लिमिटेड आउनुभयो र उहाँहरूसँग हामीले साझेदारी गरेर, समन्वय गरेर, उहाँसित साझेदारी गरेर अहिले यो बाटो खोल्न सक्यौँ र यो बाटोले हाम्रो चाहिँ वार्ड नम्बर 4, वार्ड नम्बर 7 र 8लाई सबै जनसमुदायलाई अहिले चाहिँ यसले एकदमै भौतिक निर्माणका सामग्री ओसारिराख्नु भएको छ, खाद्यान्न ढुवानी गरिराख्नु भएको छ र बिमारी हुँदा यो अजिङ्गर भिरमा बुढाबुढीलाई बोकेर हिँड्दाखेरि मेरो मन रुन्थ्यो, अहिले मलाई असाध्यै गौरव लागेको छ।
जनप्रतिनिधिज्यूहरू एकदमै खुसी भइरहेको छौँ, किनकि तपाईँहरूले त्यो ठाउँमा पुर्याउनु भयो र तपाईँहरूको माग पुरा भयो। हामी जनप्रतिनिधि।
विनियोजन गरेको बजेट, सङ्घ सरकारले विनियोजन गरेको बजेट, प्रदेश सरकारले विनियोजन गरेको बजेटलाई हामीले हाम्रो तथ्याङ्कमा समावेश गरेका छौँ। हामीले तत्कालीन जिल्ला विकास समितिको कार्यालय मार्फत विनियोजन भएको बजेटलाई पनि समावेश गर्ने प्रयत्न गरेका छौँ, तर पूर्ण तथ्याङ्क प्राप्त गर्न हामी सफल भएनौँ। त्यस्तै हाम्रो साझेदार कम्पनी तुमरी हाइड्रो पावरको पनि पूर्ण तथ्याङ्क प्राप्त गर्न सकेका छैनौँ। हामीले मोटामोटी तथ्याङ्क यहाँ प्रस्तुत गर्नेछौँ। आर्थिक वर्ष 74-75 देखि हालसम्म अर्थात् 77-78 सम्म गलेश्वर पिप्ले दगनाम चिमखोला कुइनेमंगले सडक खण्ड अन्तर्गत विनियोजित कुल बजेट र खर्च रकमलाई मैले यहाँ योजना अनुसार प्रस्तुत गर्ने अनुमति चाहन्छु र सडक समावेश गर्न नसकेकोमा क्षमा। दगनाम चिमखोला कुइनेमंगले सडक आर्थिक वर्ष 74-75 देखि आर्थिक वर्ष 77-78 सम्मको गाउँपालिकामा भए अनुसारको तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। चिमखोला दर्मिजा चिमखोला सडक स्थान तिते खोलादेखि भिरकोजरासम्म 74-75 आर्थिक वर्षमा गाउँपालिकाबाट 79 लाख बजेट विनियोजन भएको थियो र 79 लाख नै खर्च भएको थियो। त्यति बेला 365 मिटर लम्बाइ सडकको 365 मिटर लम्बाइ ट्र्याक ओपन भएको थियो। त्यस्तै दगनाम दर्मिजा सडक नामाकरण गरी 74-75 नै चिमखोला धमाखु पारीदेखि 2 किलोमिटरको सडक निर्माण गरिएको थियो। यसमा 20 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो गाउँपालिकाको तर्फबाट। त्यस्तै दगनाम दर्मिजा सडक नामाकरण गरी 75-76 19 लाख रुपियाँ मर्मत सम्भार कार्यमा खर्च भएको छ। त्यस्तै दगनाम चिमखोला घ्यासी खर्क सडक नामाकरण गरी प्रदेश सरकारबाट प्राप्त बजेट 65 लाख मध्ये यो मर्मत सम्भारका लागि प्राप्त भएको थियो। मर्मत ग्याबिन जाली ढलान सोलिङमा हामीले खर्च गर्ने गरी प्राप्त भएको 65 लाख मध्ये 21,54,000 मात्रै हामीले प्रयोग गर्न सकेका थियौँ। त्यस्तै दगनाम चिमखोला सडक यो गाउँपालिकाबाट विनियोजित बजेट आर्थिक वर्ष 76-77 अजिङ्गर भिरको सुरु भागमा यो बजेट खर्च भएको थियो। 21 मिटर लम्बाइ 8,87,304 रुपियाँ खर्च गऱ्यौँ, 10 लाख विनियोजन भएको थियो। त्यस्तै दगनाम चिमखोला सडक यो उपभोक्ता समितिबाट काम भएको गोखो भिरमा आर्थिक वर्ष 76-77 30 लाख रुपियाँबाट ट्र्याक ओपन भएको थियो। त्यस्तै अघिल्लो आर्थिक वर्ष 76-77 हामीले चलन चल्तीमा सांसद विकास कोष भन्ने गरेका छौँ। स्थानीय पूर्वाधार साझेदारी, स्थानीय विकास पूर्वाधार साझेदारी योजना भनिन्छ। यसमा हामीलाई 50 लाख रुपियाँ प्राप्त भएको थियो। 50 लाख मध्ये हामीले 21,57,465 रुपियाँ मात्र यो बाटोको काममा प्रयोग गऱ्यौँ, प्रयोग गर्न सक्यौँ। तत्कालीन विषम परिस्थिति लगायत विविध कारणहरूले हामी 85 लाख यो बाटोमा खर्च गर्न सकेनौँ र बाँकी रकम रघुगङ्गा गाउँपालिकाको कोरोना कोषमा ट्रान्सफर गऱ्यौँ, जसमध्ये 13,95,000 रुपियाँ हामीले बेनी अस्पताललाई सहयोग गरेका छौँ। त्यस्तै दगनाम चिमखोला कुइनेमंगले सडक दर्मिजा हेलिप्याड चोकदेखि 865 मिटर अगाडिसम्म आर्थिक वर्ष 77-78 अर्थात् चालु आर्थिक वर्षमा 50 लाख रुपियाँ वडा नम्बर 8 को गौरवको योजना भनेर नामाकरण गरेका थियौँ। यो 85 लाख रुपियाँ खर्च गरेका छौँ ट्र्याक ओपनमै। त्यस्तै दगनाम चिमखोला सडक भनेर दर्मिजा जुन अगाडिको 865 मिटरको सम्मको लम्बाइ छ त्योभन्दा अगाडि 212 मिटरको ट्र्याक ओपन भएको छ 50 लाखबाट। यो 7 नम्बर वडाको गौरवको योजनाको रूपमा हामीले यसलाई व्यवस्था गरेका थियौँ। त्यस्तै दगनाम दर्मिजा सडकमा नै रघुगङ्गा गाउँपालिका वडा नम्बर 4 को गौरवको योजनाको रूपमा 25 लाख रुपियाँ विनियोजन भएकोमा सोको काम भइरहेको छ। गलेश्वर मौफाट दगनाम चिमखोला सडक नाम भई प्रदेश सरकारबाट सशर्त अनुदानको रूपमा प्राप्त 50 लाख रुपियाँलाई हामीले गलेश्वरदेखि मौफाटसम्मको खण्डमा प्रयोग गरिरहेका छौँ। तर बजेट गलेश्वर मौफाट दगनाम चिमखोला नामाकरण भइआएको हुँदा त्यो बजेटलाई हामीले यो खण्डमा पनि प्रयोग गर्न सक्ने अवस्था थियो। हामीले अहिलेको तत्कालीन जल्दो बल्दो आवश्यकतालाई महसुस गरी गलेश्वरदेखि मौफाटसम्मको खण्डमा त्यो बजेटलाई परिचालन गरेर भर्खरै मात्र ठेक्का सम्झौता भई कार्य अगाडि बढेको छ। ती संरक्षण दगनाम सडक खन्ने काममा प्रयोग भएको 10 लाख रुपियाँ अध्यक्षज्यूबाट पनि व्यक्तिगत रूपमा हामीलाई 10 लाख रुपियाँ यही सडकको खन्न सन्दर्भमा प्राप्त भएको छ। यसरी प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय तह, यो तथ्याङ्क स्थानीय तहको निर्वाचन पश्चातको मात्रै हो। यसमा 4,05,72,687 रुपियाँ खर्च भएको छ।
जसमध्ये प्रदेश सरकारबाट प्राप्त रकममध्ये 21,54,466 रुपियाँ प्रयोग भएको छ। स्थानीय पूर्वाधार साझेदारीमा प्राप्त 50 लाख मध्ये अरू कोरोना कोषमा ट्रान्सफर गरेको मैले अघि पृष्ठभूमि राखिसकेँ। 21,57,465 यो अजिङ्गर भिर फुट्ने काममा प्रयोग गरेका छौँ। त्यस्तै गाउँपालिका अध्यक्षज्यूबाट व्यक्तिगत रूपमा यो खण्डका लागि मात्रै सहयोग प्राप्त भएको 10 लाख रुपियाँ पनि प्रयोग भएको छ र कुल 4,05,72,687 रुपियाँ सरकार, स्थानीय सरकार र व्यक्तिगत सहयोगको रूपमा साथसाथै प्रदेश सरकार र सङ्घ सरकारबाट विनियोजित बजेटबाट खर्च भएको छ भने हाम्रो प्रमुख साझेदार कम्पनी तोदी हाइड्रो पावर र संयुक्त ऊर्जा प्रणालीबाट निकै ठुलो अतुलनीय सहयोग हामीलाई उपलब्ध भएको छ। उहाँहरूले हामीलाई दिएको अनौपचारिक जानकारी अनुसार हालसम्म 11 करोड बराबरको उहाँहरूले यो बाटोमा खर्च गरिसक्नु भएको छ। उहाँहरूप्रति सम्मान व्यक्त गरी ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले दिनुभएको यो तथ्याङ्कमा जुन तोदी हाइड्रो पावर कम्पनी र संयुक्त ऊर्जा पावर कम्पनीले 11 करोडको हाराहारीमा खर्च भएको हामीलाई अनौपचारिक तथ्याङ्क दिनुभएको छ। यसमा विस्फोटक पदार्थको रकम समावेश भएको छैन, अझ त्यो रकम जोड्दा अझै बढी उहाँहरूबाट खर्च भएको देखिन्छ। त्यस्तै यो अहिलेसम्म मैले प्रस्तुत गरेको तथ्याङ्क हामीसँग भएको आधिकारिक तथ्याङ्क हो भने हामीले थाहा पाएसम्म, जानकारी भएसम्म सोधखोज गरेर बटुलेका तथ्याङ्कहरू पनि हामी बीच छन्। B&B निर्माण बागलुङले आर्थिक वर्ष 76-77 ठेक्का मार्फत कार्यान्वयन गरेको 76,83,203 रुपियाँ। त्यस्तै सडक डिभिजन बागलुङबाट नै आर्थिक वर्ष 76-77 माछापुच्छ्रे निर्माण सेवालाई ठेक्का परी कार्यान्वयन भएको 1,53,54,152 रुपियाँ र पौडेल निर्माण सेवा मार्फत काम अगाडि बढेको गोखो भिरदेखि पछाडि चिमखोला साइडमा काम भएको थियो। आर्थिक वर्ष 75-76 यो काम भएको थियो। 46,12,169। कुल सडक डिभिजन कार्यालयबाट 2,76,49,524 रुपियाँ विनियोजन भएको हामीले सोधखोज गरेर बटुलेको तथ्याङ्क हो। यो त्रुटिपूर्ण पनि हुन सक्छ, यसलाई आधिकारिक भन्न सक्दैनौँ। त्यस्तै तत्कालीन जिल्ला विकास समितिको कार्यालयबाट 71 साल 12 महिना 25 गतेको सूचना अनुसार बुबुला माथिको दबाङ भिरमा काम भएको थियो आर्थिक वर्ष 71-72 29,54,669 रुपियाँले त्यहाँ ट्र्याक ओपन भएको थियो। त्यस्तै पुनः 72-73 आर्थिक वर्षमा पनि रामकृष्ण निर्माण सेवा मार्फत 72-36 को सूचना अनुसार बुबुला माथिको दबाङ भिरमा नै 36,32,909 रुपियाँ मार्फत काम भएको देखिन्छ। यसरी हामीले बटुलेको तथ्याङ्क सडक डिभिजन जीविसको तथ्याङ्क पूर्ण नहुन पनि सक्छ, हामीले बटुलेका तथ्याङ्कमा केही छुट भएको पनि हुन सक्छ। हामीले सोधखोज गरेर जानकारी भएसम्मको तथ्याङ्क राखेका छौँ र अरू तथ्याङ्क गाउँपालिकाबाट प्राप्त भएको, प्रदेश सरकारबाट गाउँपालिका मार्फत कार्यान्वयन हुने गरी प्राप्त भएको, सङ्घ सरकारको स्थानीय पूर्वाधार साझेदारी अघि सुबिन शेरपुन्जा सरले जोड्नु भएको थियो, माननीय भूपेन्द्र थापाज्यूबाट परेको बजेट पनि यही बजेट हो। यो सबैको फेहरिस्त मैले यहाँहरू समक्ष राखिसकेको छु। अब मैले कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति प्रदान गर्दैछौँ। ग्रहण गरिदिनु हुन र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दाइ यता ल हजुर, यस्तो क्या ल अलि यता ए हस् ल, thank you. बाँकीलाई यता गरौँ है।
धन्यवाद। र साझेदारीको अपेक्षा गर्दछौँ र व्यावसायिक सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अबको
सन्दर्भ चाहिँ पहिला चाहिँ दग्नामसम्म मात्र थियो र अहिले चाहिँ दग्नामबाट कुइनेमंगलेसम्म हामी सडक एक सालभित्रमा खोलेका छौँ र कुइनेमंगलेको जनताहरूलाई यसो गएपछि धेरै धेरै राहत भएको छ र जनताहरू धेरै खुसी पनि छन्। र हाम्रो कुइनेमंगले पाइने जस्तै हुन्छ नि स्थानीय सागसब्जी, तरकारी, आलु सबैको लिएर मार्केटसम्म पुऱ्याउने भन्ने मैले सोच गरेको छु र तत्कालै यसको व्यवस्थापन पनि गर्ने भन्ने हामी सोचमा राखेको छौँ। वर्तमान हाम्रो चाहिँ यो बाटो होइन, खास बाटो हिँड्ने पाखापानीबाट हिँड्ने हो र यसोले गर्दाखेरि चाहिँ हामीलाई धेरै छिटो नै गरेको छ र सही पनि बनाएको छ। र यसोले गर्दाखेरि चाहिँ हामी बेनीबाट सिधै 3.5 घन्टामा हामी कुइनेमंगलेको माथि धौलागिरीको जरासम्म पुग्नु लागि एउटा सहज भएको छ र पर्यटनको लागि पनि यसोले हामीलाई धेरै टेवा पुऱ्याएको छ। र हाम्रो रिखार एउटा पौलस्यको तपस्या गरेको ठाउँलाई यहाँबाट पाल्लेखेर भयो, पाल्लेखबाट एक दिनको बाटोमा चाहिँ हामी सहजै रूपमा हामी रिखार पुग्न सकिन्छ। त्यस कारणले पर्यटनको लागि केही न केही फाइदा हुन्छ भन्ने मैले आशा लिएको छु र आउँदो दिनहरूमा अवश्य पनि हाम्रो ऋषिमुनिले तपस्या गरेको ठाउँ रिखारमा पर्यटकको लागि अवश्य पनि एउटा के हो भन्ने मलाई आशा राखेको छु।
ले सडक सञ्जालले जोडिन एक रघुगंगा गाउँपालिका 4 का जनता एकदम हर्षित छन् र विशेष गरेर यो आज धेरै लामो समय पछाडि 2000 त्यो दिनको याद हुन्छ, 2067 सालबाट यो दग्नाम–चिमखोला–मंगले सडक जोड्नको लागि एकदम बजेटहरू विनियोजन भइरहेको थियो, तर क्रमागत सानो सानो बजेट विनियोजन हुने क्रमले गर्दा आज 2077 सालमा सडक सञ्जालले जोडिएकोमा आज रघुगंगा गाउँपालिका वडा नम्बर 7 र 8 का जनताहरू यति हर्षित छन् कि यो सीमै छैन।
त्यसलाई म छोटकरीमा यो गौरवपूर्ण माहौलमा म केही छोटकरीमा जानकारी दिन चाहन्छु। पहिलो प्राथमिकता सडकमा थियो। आज म जतिको तथा मेरो दर्मिजावासी जतिको खुसीको क्षण कसलाई होला, यसलाई मैले दर्मिजा ड्रिम भनेको छु। अनि अर्को थियो तातोपानी कुण्डलाई व्यवस्थापन गर्दै पर्यटनसँग जोड्ने मेरो दोस्रो उद्देश्य थियो। तेस्रो उद्देश्य भनेको सडक सञ्जाल जोडिसकेपछि गाउँलाई आत्मनिर्भर बनाउने भनेर सिँचाइ योजना सहित दर्मिजा गाउँलाई कृषि र पशुपालनमा आत्मनिर्भर बनाई बाँकी रहेकोलाई बजार व्यवस्थापन गरेर केही आय आर्जन यहीँको जनताले गर्नुपर्छ भन्ने मेरो अर्को उद्देश्य थियो। साथै शिक्षा क्षेत्रमा सुधार गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने अर्को मेरो सोच थियो। यी योजनाहरू मेरो कल्पनाको विषयहरू थिए, धेरै पुरा भइसके, कोही हुनेवाला छन्। अनि मेरो यो उद्देश्यहरू भनेको यो सम्पूर्ण योजनाहरू गाउँमा लिएर यो गाउँको जनताहरूलाई रोजगारीमा प्रत्यक्ष संलग्न गराउने मेरो उद्देश्य थियो। सायद अघिल्लो आर्थिक वर्षमा ए दर्मिजाको धेरै स्थानीय जनताहरूले रोजगारीबाट पनि प्रत्यक्ष लाभान्वित हुने अवसर पाउनुभयो। आजको कार्यक्रम विशेष रूपमा यो सडकसँग सरोकार राखेको हुनाले म केही जानकारीहरू मैले जे थाहा पाएँ, मैले जे तितो मिठो अनुभवहरू भोगेँ, त्यो कुरालाई म छोटकरीमा चाहिँ यहाँ राख्न अनुमति चाहन्छु। गलेश्वर महफात दग्नाम, अब दर्मिजामा कार्यक्रम भएको छ, दर्मिजा नाम चाहिँ छुट्याएको छ हजुर। हो दर्मिजा चिङ्खोला हुने जुन घाँसी वर्गको जुन यो सुरुवाती भयो नि, यो चाहिँ हाम्रो माननीय निवर्तमान मन्त्री ठम्माई थापा दिदी राष्ट्रिय सभाको सदस्य हुन ताका उहाँले पहल गरेर चाहिँ पहिलो रूपमा चाहिँ यो सडकको कार्यक्रम अगाडि बढाएको भन्ने मैले जानकारी पाएको छु। म गलत हुम्ला, गलत छु भने पछाडि आउने वक्ताहरूले म सच्याउनु होला, मैले पाएको जानकारी यही हो। अनि यो गलेश्वरदेखि दगनामको तिथिखोलामा आउँदा विभिन्न उपभोक्ता समितिहरू, अग्रजहरू, विभिन्न व्यक्तिहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, तिथिखोलासम्म पुर्याउनु भयो। म उहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो यस सडकमा अनुभव भनेको अघिल्लो वर्षको चैतबाट हो। लगभग लगभग हाम्रो 10 महिनाको कडा मेहनत र प्रयासका बावजुद यो सफल भएको हो। यसमा सबै निकायहरू, सङ्घ, प्रदेश तथा स्थानीय सरकारका साथसाथै हाम्रो जलविद्युत आयोजना टुडी पावरको सहकार्यमा यो सम्भव भएको हो। सायद यो तपाईँहरूले प्रष्ट बुझिसक्नु भएको छ होला। यो सडक निर्माणको मैले अघिल्लो वर्ष जिम्मेवारी यही गाउँमै दर्मिजाको आम जनताहरूको माझमा मैले जिम्मेवारी लिँदा मैले केही प्रतिबद्धता व्यक्त गरेका थिएँ।
त्यस्तो ठ्याक्कै फिगर त अहिले म भन्न सकिनँ, तर जे होस् हामीले गाउँपालिकासँग हामी दुईवटा प्रोजेक्टहरू मिलेर उहाँहरूलाई एउटा होस्टेमा हैँसे उहाँहरूको पहलमा हामीले चाहिँ एउटा होस्टेमा हैँसे गर्ने हिसाबले चाहिँ नि सहयोग गरेका छौँ।
कति छ
मोटामोटी एक वर्ष अगाडि गाउँपालिकासँग चाहिँ एक हिसाबको समझदारी कायम गऱ्यौँ यो बाटो निर्माणको गर्ने बारेमा र गाउँपालिकाको 3टा वार्ड र हामी दुईटा कम्पनी, सुदी पावर कम्पनी र स्थानीय ऊर्जाले चाहिँ एउटा उच्चस्तरीय अन्डरस्ट्यान्डिङ कायम गरी यो बाटो निर्माणमा अगाडि बढ्यौँ।
संयुक्त ऊर्जा इन्जिनियरहरू।
प्राथमिक रूपमा चाहिँ सुदी पावर कम्पनीले यो बाटोलाई लिड गर्यो र हामीले वास्तवमै बाटो मोटामोटी 8 महिना लगाएर कोभिडको बावजुद 8 महिनाको अवधिमा यो बाटो निर्माण सम्पन्न भएको छ। गाउँपालिकासँग सहकार्य गर्न पाउँदा स्थानीय जनताको सुख सुविधा यो बाटोले बढ्ने कुरामा चाहिँ हात्तीपालो गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ।